खोर्सानी भएको ठाउँमा आयौँ, हरियो।
हरियो।
अब हाम्रो बाबु ससन देवकोटा छ यहाँ। ऊ अमेरिकामा कृषि 5 वर्ष कृषि पढेर आएर नेपालमा केही गर्नुलाई आएको हाम्रो युवा होनहार युवा, सबैले गौरव गर्नुपर्ने, सबैले साथ दिने।
हजुर हजुर सर।
स्थायी बासिन्दा सप्तरी जिल्ला भए पनि अहिले यहाँ कर्मथलो चाहिँ भरतपुर चितवन नारायण चोक, भरतपुर वार्ड नम्बर 5 मा यसरी छ। अघि मैले उता हेरेर आएको थिएँ, यो भेडे खोर्सानी, ठुल्ठुलो खोर्सानी अनि स्ट्रबेरीहरूको फर्म। त्यही खण्डको यो अर्को खण्डमा चाहिँ यो चाहिँ सिमला मिर्च भनिन्छ। सिमला मिर्च फलिराखेको छ। त्यस पछाडि यो गोलभेडा छ। सिमला मिर्च यहाँ यही अघिको जस्तै भेडे खोर्सानी, तर उहाँ पर मैले हेरेको चाहिँ त्यो एकदम ठुल्ठुलो रातो पहेँलो, यो चाहिँ अर्को तरिकाको हामीले बजारमा किनेर खाने खोर्सानी, तरकारी खाने खोर्सानी यसरी फलिराखेको छ। त्यहाँ पर गोलभेडाहरू पुरै लगाएको छ, पर पर परसम्म देखुन्जेलसम्म छ यो सबै। यो सिमला मिर्च भन्दो रहेछ, त्यो लामो खालको होइन, यो डल्लो खालको चाहिँ डल्लेमा। यो चाहिँ हरियै रहने खालको, यो हरियो फल्दै पनि छ। यी यसरी अलि मसिनो छ, यो मसिनो खालको हो यो सिमला मिर्च तरकारी खाने यो अत्यन्त राम्रो कृषि। यतापट्टि के अरे केरा बगान पनि देखेको छ। यो चाहिँ होइन रहेछ, यो चाहिँ अरू साथीहरूले नै लाउनु भएको फर्म रहेछ। यो चाहिँ हाम्रो ससन देवकोटा, शङ्कर देवकोटा दाईको सुपुत्र। अघि मैले भने अमेरिकामा 5 वर्ष कृषि पढेर आएर ऊ पर साथीहरूलाई यसको बारेमा बताउँदै, अनि हाम्रो साथीहरू पनि त्यहाँ उभिराख्नु भएको छ, शिवकुमारी र वैकुण्ठ भाइ। अनि यसरी फर्म यो अत्यन्त राम्रो। अनि ससन एउटा कुरा, सिमला मिर्च भनेको लामो लामो हुन्छ होइन, यो त गोलो छ त।
लगाउन सिमला मिर्च गोले त हुने हो दिदी। हजुरले भनेको माछे उ त्यहाँ छ,
अर्को एउटा लामो, ए अर्को छ, ए यो चाहिँ यो पनि सिमला मिर्च नै लामो खालको होइन, यी झुन्डी पनि राखेको रहेछ।
माछे खोर्सानी लामो लामो ठुलो।
अनि यो थोपा सिँचाइमै छ बाबु?
थोपा पाइप हालेको।
ए यो पाइप चाहिँ थोपा सिँचाइको लागि रहेछ। अघि मैले उहाँ देखाएको गोलो खालको सिमला मिर्च, यो चाहिँ लाम्चो खालको सिमला मिर्च हामीले बजारमा पनि खान्छौँ नि। यी यहाँ देखिराखेको छ।
काम गर्ने दुईजना पर्मानेन्ट भाइहरू छन्।
यी
होइन अनि
ए सिमला मिर्च, यो लाम्चो खालको सिमला मिर्च,
ए
यो लाम्चो खालको सिमला मिर्च, उहाँ डल्लो खालको सिमला मिर्च।
जहिले आगो लागेपछि करेला बेच्नुपर्छ महँगोमा भनेर
यी यसरी यी सिमला मिर्चको यो खेती अघि भने जस्तै यो लाम्चे खालको, त्यो डल्ले खालको, त्यहाँ पर चाहिँ गोलभेडा।
प्लास्टिक
त्यहाँ चाहिँ के छ अरे बाबु? उता पर चाहिँ करेला, ए करेला टमाटरहरूको चाहिँ विभाग त्यता।
करेला छ, टमाटर छ त्यहाँनिर। यो फल्दै गरे टमाटर भयो, त्यो अब त्यसपछिको लट फल्ने टमाटर भयो।
ए
अब अर्को यो जग
गोलभेडा भएतिर आइपुग्यौँ। यी गोलभेडा फल्न सुरु गरिराखेको छ। यी सम्पूर्ण व्यवस्थित छ। अघि देखाएको भेडे खोर्सानीहरू ऊ पर पर भने अब यहाँ हामी गोलभेडामा आइपुग्यौँ। यो गोलभेडा हो, गोलभेडा खेती छ पर परसम्म। अब यता चाहिँ करेलाको भएतिर आयौँ। यो करेलाको लागि तयार गरेको ठाउँ र करेला लगाइएको पनि अवस्था छ। ए नेपालकै हाइब्रिड सिर्जना जातको गोलभेडा होइन त यो? ए ल, यो सबै थोपा सिँचाइबाट चल्छ।
अनि यो बेल फर्सी भयो,
यी पाइप देखिराखेको छ
विकास केन्द्र निकालेछ नि सरकारी।
बाउ। ए यो चाहिँ के हो? ए फर्सी, आहा, ए बेल फर्सी।
फर्सी बेल जुकिनी फर्सीको बेल फर्सी भन्छ होला।
ल यो बेल फर्सी फल्दै रहेछ।
पल्लो चाहिँ के हो त्यो? अनि यहाँ आउनु नि, यताबाट फर्क्यौँला नि।
यी यी यो बेल फर्सी।
त्यो चाहिँ निगालेले रिसर्च गरिरहेको छ टमाटर उसको आलुको
यी झार एउटा झारले डिस्टर्ब गर्यो।
ए झार उखालिदिनुहुन्छ होला। अनि यसको मुन्टा चाहिँ नजाने, फर्सी चाहिँ झुप्प झुप्प फल्ने रहेछ नि यसरी।
हो
ल निकै ठुल्ठुलै पनि हुन्छ कि क्या हो फर्सी? कत्रो कत्रोसम्म हुन्छ?
यत्रोसम्म रहेछ।
यो बेल फर्सी होइन, बेलकै आकारमा रहेछ।
यता दिदी ठुलो
यी ठुलै पनि हुँदो रहेछ।
ठुलै हुन्छ।
यी बेल फर्सी निकै ठुल्ठुलैमासम्म हुँदो रहेछ।
हजुर Subhash sir,
यी यसरी यो बेल फर्सी।
good morning. Good morning.
ल हेर्नुहोस् त साथीहरू, कति राम्रो कृषि कर्म।
ए ल ल ल, म गरिहाल्छु फोन।
यो हामी सबैले साथ दिनुपर्ने कृषि कर्ममा छ हाम्रो ससन देवकोटा भाइसँग, शङ्कर देवकोटा दाईको छोरा, शङ्कर देवकोटा दाईको छोरा ससन देवकोटा र साथीहरू मिलेर गरिएको यो खेती।
म यहाँ त्यहाँ छु यहाँ। ल ल, म भनिहालेँ, मै आत्तिएको छु हिजो सिसातिर अर्कासित ल्याएको छु कि पैसा। ल ल ल ल, हुन्छ हुन्छ।
यो चाहिँ खोर्सानी।
म दिउँसो, आज दिउँसो आउँछु, 12 बजे म्याम आउँदै हुनुहुन्छ। तर उताको होला। अँ, त्यो दाइको हो सबै।
ल, यो र यो फरक छ नि।
हाम्रो यो त्यही हो फेरि।
यो चाहिँ एउटै हो, यो त्यही हो।